चाहिँदैन केही पनि ओलीले जिते भो।
केपी भनेको पहिलेको केपी बा हो, अहिले भनेको अहिलेको हामी युवा चिन्दिनौँ को के भएको पनि हामीलाई थाहै छैन।
ए, तपाईँ बालेनलाई चिन्नुहुन्न?
अब फोटोमा त देखेको हो।
दिनुभएको छ ओली बाबाले हामीलाई दिएकै हो, यहाँ बस्न दिएको छ। अरू कुनै सरकारले दिन सकेको थिएन, दिएका छन्।
नयाँ पार्टी आउने मात्रै त हो नि, तर गर्ने केही होइन। बुझ्नु पर्यो, जान्नु पर्यो देशमा के हो भनेर। देश पो चलाउने त, घर चलाउने त होइन नि। घर चलाउनेलाई त कति गाह्रो पर्छ।
मेरो पहिलो भोट चाहिँ त्यही सूर्यलाई नै हो।
तुष्ट हुनुहुन्छ।
पुरानैसँगै खुसी छौँ हामी। रमल ओलीदेखिको पालादेखि नै हामी एकदम केपी बासँगै हामी खुसी छौँ होइन।
ओली बाबाले राखेको अहिलेसम्म त ठिकै छ होइन, तर अब हामीलाई ठिकै छ भन्दा नि एउटा कोठा छ, समस्या चाहिँ अब हाम्रो समस्या छ हेर्नुहोस्।
यो भित्रको चाहिँ केपीज्यू नै हुनुहुन्छ। यहाँ अब भनेको बाले नै हो नि त, यहाँको घरहरू सबै थोक हेर्ने ओर्ने, यहाँ नमुना बस्तीहरू पनि बनाउने उहाँ नै हो नि त।
हाम्रो सबथोकै उहाँ भनौँ न, अब जस्तो दुखी गरिबलाई अलिकति हेर्न, अब जति बाटोघाटो उहाँले अब जहाँ जे पनि उहाँले गर्नुभएको छ के, अनि उहाँबाटै नै छ हामीलाई आशा छन्।
पहिलेदेखि नै अब हामीले सुरुमै हालेको नि त भोट त। अब यसपालि मात्रै मान्छेले अब फेरिने कुरा अरू अरूले गर्नुहुँदैछ।
नमुना बस्तीमा घर छ, अनि कस्तो घर चाहिँ आफ्नै हो कि अब आफ्नै त के भन्नु, अब बसुन्जेली आफ्नो हो, तर त्यो घरको त्यो हुन्छ नि जग्गाको त्यो धनी पूर्जा हो, त्यो चाहिँ भइदिए अझै राम्रो हुन्थ्यो क्या हामीलाई।
लाल पूर्जा जस्तो है।
भिआइपी त बनाउनु भएको छ, त्यसमा खुसी छौँ, तर आफ्नो छैन। जसले हामीलाई पहिला यहाँ अब हाम्रो थिएन, केही नै थिएन, हामीलाई त्यो ठाउँ देखाइदिएपछि त हामी त्यही जाने हो नि। हाम्रो अब एउटा खम्बै, एउटा मूलको खम्बै, घरको खम्बै जस्तो उहाँ हुनुहुन्छ।
ए
सबै थोकको सुविधा हामीलाई सूर्यबाटै भइरहेछ, अनि अब त्यही भएर मेरो विचार चाहिँ अब सूर्यलाई नै भोट दिने हो, जसले अब हामीलाई बस्नलाई वासस्थान अनि धेरै चिजको आवश्यकता थिएन हाम्रो पुरा भएको, त्यो पनि भयो।
देश विकास ओलीले गर्ने हो, ओलीले गर्ने हो, यसपालको भोट सूर्यमै हाल्ने हो, घर त हिले हो, चाहिँदैन केही पनि ओलीले जिते भो। हो चाहिँदैन केही पनि ओलीले जिते भो। यसपालिको भोट चाहिँ घामैमा हाल्ने हो, घामैमा हाल्ने हो, विकासका लहर ओलीले ल्याउने हो, घर त हिले हो, चाहिँदैन केही पनि ओलीले जिते भो। हो चाहिँदैन केही पनि ओलीले जिते भो। गाउँ बेसी हिमाल सहर, हिमाल सहर, ओलीले जिते आउँछ नि विकासको लहर, घर त हिले हो, चाहिँदैन केही पनि ओलीले जिते भो। हो चाहिँदैन केही पनि ओलीले जिते भो। धन्यवाद।
नमस्कार दिदी, नाम भनिदिनु न।
नमस्कार, मेरो नाम शर्मिला धमला हो,
शर्मिला धमला। यो दमकको नमुना बस्तीमा बसोबास, यो विशेष गरी सुकुम्बासी बस्ती होइन?
सुकुम्बासी बस्ती। हजुर,
कस्तो भइरहेछ यहाँ बसोबास?
बसोबासो त अब उहाँ अब ओली बाबाले राखेको अहिलेसम्म त ठिकै छ होइन, तर अब हामीलाई ठिकै छ भन्दा नि एउटा कोठा छ, समस्या चाहिँ अब हाम्रो समस्या छ हेर्नुहोस्। अब आउने जाने इष्टमित्र आउँदाखेरि बस्ने ठाउँ हामीलाई छैन, एउटा कोठा दिनुभएको छ, एउटा कोठा अब ताला लगाएको छ। अब अलिकति असुविधा सुविधा चाहिँ खासै अब मलाई चाहिँ छैन, अरूलाई त छ होला है। कसैलाई घर छ सिँगासिँगै, कसैलाई दुई कोठामा दुई परिवार राखेको छ। मलाई चाहिँ अब एउटा कोठामा अलिक गाह्रो छ।
कतिजनाको परिवार हुनुहुन्छ?
हामी त अब बुढाबुढी छौँ अहिले, नानीहरू अब आफ्नो आफ्नो अब हजुर गए, अहिले बुढाबुढी छौँ।
ए, त्यही भएर पनि होला दुई परिवारलाई।
अनि त्यस्तै छ, अब ठिकै छ अहिले। अब चर्चा चलेको पहिलेदेखि ओली बाकै होइन, उहाँले नै अब यत्रो अब गरी लिएको हो ठाउँमा चाहिँ, अब त्यही होला नि, अब म त त्यही भन्छु होइन,
भनेपछि ओली बाबाले तपाईँहरूको उद्धार गरिदिएको यही हो होइन?
गर्नुभएको हो।
के छ अब चुनाव लागेको छ, तपाईँहरूको के छ अब नयाँ शक्तिहरू पनि देशमा उदाइरहेका छन्, चर्चा व्यापक छ यो क्षेत्र, के भन्नुहुन्छ?
हजुर हजुर, अब के भन्नु र, हामीले त अब यो भोट चुनाव भोटकै लागि होला हजुरहरूले होइन भन्नुभएको, अब हाल्नुपर्छ नि अब बुढो बालाई नि हामीले चाहिँ सोच्न चाहिँ होइन।
हजुर, उहाँमा त्यस्तो के देख्नुहुन्छ तपाईँ?
पहिलेको अब बाबै अब गर्नुभएको उसले हामीले पनि त चुनेको पहिलेदेखि नै, अब हामीले सूर्यमै हालेको नि त भोट त। अब यसपालि मात्रै मान्छेले अब फेरिने कुरा अरू अरूले गर्नुहुँदैछ, तर पनि अब हामी चाहिँ अब जस्तै जे भए पनि अब पहिलेदेखि बसोबासो राख्नुभएको छ, उहाँहरूले गर्नुभएको छ, अझै पनि गर्नुहुन्छ भन्ने हामीलाई आशा पनि छ होइन। त्यही भएकोले गर्दा हामी चाहिँ अब अरू जसले जे भए पनि हाम्रो चाहिँ अब त्यही छ, बाबैलाई नै अलिक यसपालि।
भनेपछि यसपालि पनि सूर्यमा मतदान गर्नुहुन्छ।
हजुर हजुर, विचार चाहिँ मेरो चाहिँ त्यही छ, अरूको बुढाको जेसुकै होस् विचार मलाई त्यही छ होइन, आफ्नो विचार चाहिँ मेरो छ।
अब यहाँ अहिले तपाईँको आफ्नो विचार चाहिँ त्यो हो। अब यहाँ बालेन भर्सेस केपी भइरहेछ होइन, कसरी हेर्नु भएको छ यो लडाइँलाई चाहिँ?
हजुर हजुर, खै अब केपी भनेको पहिलेको केपी बा हो, अहिले भनेको अहिलेको हामी चिन्दैनौँ को के भएको पनि हामीलाई थाहै छैन।
ए, तपाईँ बालेनलाई चिन्नुहुन्न?
अब फोटोमा त देखेको हो भर्खर भर्खर, पहिले त मलाई नि यो कुरा थाहा थिएन होइन। काठमाडौँमा चाहिँ गर अरे बालेनले गर अरे भन्थे, काठमाडौँमा चाहिँ अब यहाँ हामीलाई नि यहाँ त गरेको छैन, गर्न त अब केपीले गरे होइन, त्यही त हामी कुरा राख्छौँ।
देश चाहिँ कसले बनाउला?
अनि अब
बालेनले त काठमाडौँमा सुकुम्बासीलाई उठायो भन्छन् नि,
खोलामा घरमा बनाइदिएको थियो अरे, त्यही खोलाको अलिक सुविधा हुँदैन भनेर चाहिँ अब उनीहरूले कता कता दिएर चाहिँ उठाएको भन्ने कुरा चाहिँ छ, तर दिएको ठाउँमा बसेनन् भन्ने कुरा चाहिँ छ। त्यो चाहिँ हामी जान्दैनौँ, देखेको छैनौँ, दियो दिएन, बनाइदियो बनाइदिएन हामी जान्दैनौँ होइन। देखेको आँखाले देखेको कुरा गर्नुपर्छ। अनि हामी चाहिँ अब
तर यहाँ मन मस्तिष्कमा चाहिँ तपाईँहरूको बा नै हुनुहुन्छ होइन
हजुर अहिलेसम्म अब चुनेको उहाँलाई नै हो। चुन्न चाहिँ अब के गर्नुहुन्छ उहाँले हेरौँ न अझै एकपटक चाहिँ अझै छु म चाहिँ।
भन्नेमा हुनुहुन्छ होइन?
अब उहाँ के भन्नुहुन्छ उहाँ जान्नुहुने कुरा हो है।
हस्, ल ल, यता उहाँको पनि चर्चा भयो। लु के छ अङ्कल?
ठिकै छ हजुर, यस्तै बसोबास यस्तो हाम्रो बसिराखेका छौँ।
हजुर हजुर।
दिनुभएको छ ओली बाबाले हामीलाई दिएकै हो, यहाँ बस्न दिएको छ। अरू कुनै सरकारले दिन सकेको थिएन, दिएका छन्। तर अब त्यस्तै अब चुनाव आउँदैछ, अब के विचार आउँछ त्यतिखेर विचार गरौँ न। अब भित्र पसिएपछि मतपेटिका पसेपछि थाहा हुन्छ।
ए, होइन, अहिलेसम्मको विचार चाहिँ के छ? अब यहाँनिर तपाईँहरूलाई यस्तो राम्रो बस्ती बनाइदिनु भएको रहेछ, यो नमुना नामअनुसारकै नमुना चिटिक्कको बस्ती छ।
हजुर हजुर, ठिकै छ, हामीलाई राम्रै छ अहिले,
गजब लाग्यो यो बस्ती त, हामीले यसो हेरेको है, कस्तो राम्रोसँग बनाइदिएको रहेछ।
राम्रै छ। हामीलाई त्यही अलिकति साँघुरो बस्नको लागि अलिक साँघुरो छ, एक एकवटा कोठा दिएका छन्। धेरै परिवार उनले सँगै घर पनि पाउनु भएको छ। अब हामीले चाहिँ पाहुना पाछा आउँदाखेरि
आवश्यकता अनुसार मिलाएर दिनुभएको रहेछ, त्यसरी बुझौँ होइन?
चाहिँ बाहिर सुत्नुपर्ने अवस्था छ।
होइन, एउटा कोठा त खाली नै छ नि, उहाँहरूले अब चाबी लाग्नु भएको छ त्यो चाहिँ।
ठिकै छ,
तैपनि अरूको छैन होइन, के छ कसो छ।
त्यस्तै छ, ठिकै छ। त्यही 3500 4000 भाडा तिरेर बसिएको थियो, अब यहाँ बस्नु परेको छ, पानी बत्तीको पैसा तिर्नु पर्छ, त्यति मात्रै हो हामीलाई, अरू त्यतिको छैन।
काठमाडौँको हेर्नु त बिजोग छ।
ठिकै छ,
ए, पानी बत्तीको तिरै ढुक्क है।
ठिकै छ।
काठमाडौँमा जस्तो सुकुम्बासीहरूको भागाभाग त यहाँ छैन नि त होइन?
छैन छैन, त्यस्तो छैन।
यहाँ त खोला बाढी आउँछ बर्खामा, त्यहीँ लर डोजर, जुन दिन बाढी आउँछ त्यही दिन डोजर चल्छ फेरि काठमाडौँमा।
यहाँ त आनन्दै छ, त्यस्तो छैन हामीलाई।
रुवाबासी छ नि त्यहाँ त, कम बिजोग।
त्यही हामीलाई के
तपाईँहरूलाई कम्तीमा कहिले घर छोडेर भाग्नु पर्ला भन्ने त छैन नि त होइन?
छैन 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 छैन।
डोजर आउला, डोजर सपनामा डोजर देखे पनि तर्सिन्छन् काठमाडौँका सुकुम्बासीहरू।
होइन होइन, यहाँ त हामीलाई त्यस्तो हामीले सपनै त्यस्तो देखेका छैनौँ, यहाँबाट खेद्छन् उठाउँछन् भन्ने त हामीलाई 10 मनमा एक मन सोचेको छैनौँ हामीले।
हजुर, शान्ति छ, शान्ति छ।
के बेलले बनाउनु भएको छ
अब अरूले उठाउन आयो भने चाहिँ
केपी बाबाले बाबीका पालामा नबनेको, बाबाले त राखेको नि त हामीलाई, उनकै पालामा त यो राखेको बनाएको हुन्, बाबाको पालामा बनाएको।
यो सुकुम्बासीलाई सोच्ने मान्छे चाहिँ केपी ओली हुनुहुँदो रहेछ भन्ने भन्नुहुन्छ होइन?
हजुर हजुर, केपी बाबाले पाला गरेको यो, अरूको पाला गरेको थिएनन्।
होइन, बस बसै उहाँहरूले गरेको हो नि त।
अब योचोटि बाबालाई सहयोग गर्ने होला नि त।
अब जस्तो अहिले यहाँ तपाईँहरूको चुनावी क्षेत्रमा चाहिँ एकातिर सुकुम्बासी खेदाउने मान्छे आउनु भएको छ, अर्कोतिर सुकुम्बासीलाई यसरी व्यवस्थित घर बनाएर राखिदिने मान्छे आउनु भएको छ।
हजुर,
अब निर्णय कसरी गर्नुहुन्छ तपाईँहरू?
निले त बाबैले अलिकति बाबैको नकारात्मक काम चाहिँ के भयो, जुन जेनजी केटाहरूलाई मारे, उनको आदेश अनुसारले मारे, त्यो चाहिँ हामीलाई रिस उठेको छ, त्यति मात्रै हो। न बाबैले अगाडि नै राजीनामा दिएर बाबैले चाहिँ सबैसित समर्थन, जेनजीसित समर्थन गरेका थिए भने म यस्तो यस्तो गरेँ, मेरो गल्ती भयो, मैले यस्तो गरेँ भनेर बाबाले भन्नुभएको थियो भने चाहिँ सबै राम्रै हुन्थ्यो।
तर
बाबाले अहिले भाग्नुपर्ने पनि थियो अवस्था थिएन त्यतिखेर।
आदेश दिने बा होइन भनिराख्नु भएको छ।
अनि प्रधानमन्त्री भइसकेपछि बाबाको आदेश त उठ्यो चल्छ नि त हौ, चल्दैन।
पुलिसको आइजिपी स्वयंले भन्नुभएको छ प्रधानमन्त्रीले आदेश दिन मिल्दैन भनेर।
त्यो त सिस्टमले गर्ने हो नि त त्यो।
अनि मेरो घरमा मैले आदेश नदिकन मेरो अरू परिवारले गर्न सक्दैनन्।
भनेको त्यहाँको छुट्टै निकाय हुन्छ, सबैको चेन अफ कमान्ड हुन्छ, सबैको आफ्नो काम हुन्छ।
हजुर हजुर,
प्रधानमन्त्रीले दिन मिल्दैन भन्नुभएको छ आइजिपी स्वयंले।
त्यो हाम्रो छोराछोरी जस्तै हो नि, ती पनि
हजुर।
देश विकास गर्ने मान्छे है, यहाँ बाबाले विकास चाहिँ धेरै गर्नुभएको रहेछ है, विकास गर्ने मान्छे है।
ती मरेका छन्, त्यही मात्रै गरेका बाबाको विकास गरेका हुन्।
दिदी नमस्कार, नाम भन्नु न।
नमस्कार, मेरो नाम कमला रणपैली हो।
हो, अहिले हामी यो दमकको नमुना बस्तीमा
नमुना बस्तीमा छौँ। अब पहिला 7मा थियौँ, अहिले नमुना बस्ती 1मा छौँ। अहिले
कस्तो छ यहाँको बसोबास?
यहाँको बसोबास चाहिँ अब जे होस् अहिले हामीलाई राम्रो छ। केपी ओलीको पालादेखिको हामीलाई होइन, केपी बाले हामीलाई यति सुरक्षा दिनुभयो, यति राम्रो ठाउँमा ल्याएर हामीलाई हाम्रो घर बास केही नहुने मानिसहरूलाई ल्याएर यस्तो ठाउँमा राखिदिनु भएको छ, हामी खुसी छौँ। अबको काल अबका दिनहरूमा पनि होइन, अब यो ठाउँबाट हामीलाई कतै सार्ने अवस्था आयो भने पनि हामीलाई जग्गा दिएर चाहिँ हामीलाई सुविधाहरू चाहिँ जग्गा दिएर चाहिँ हामीले जे होस् हाम्रो गच्छे अनुसारको हामीले सकेको यसो टहरा हालेर बस्न पाएदेखि चाहिँ हामी त्यतिमा पनि हामी अझै पनि आसपास छौँ, अझै पनि हामी नि भिआइपी त बनाउनु भएको छ, त्यसमा खुसी छौँ।
यो बस्ती त पुरै भिआइपी जस्तो पो बनाइदिनु भएको जस्तो है,
तर आफ्नो छैन, आफ्नो नभएपछि त भिआइपी नै भए पनि होइन, आफ्नो र अर्काको एरिया चाहिँ राम्रो छ, हामीलाई खुसी छौँ यसमा होइन, हामीलाई कुनै पनि गुनासो छैन।
तर एरिया चाहिँ एकदम राम्रो बनाउनु भएको है।
तर अबका दिनमा पनि सुविधा पाउन सकेको हौँ होइन। हाम्रो केपी बालाई हामी जे होस् हामी केपी बालाई हामी बिर्स्नु सक्दैनौँ, हामी केपी बालाई नै हामीलाई भोट हाल्नेछौँ, हामी केपी बालाई नै होइन,
भनेपछि अब यसपालि नयाँलाई भन्दा पनि तपाईँ पुरानैसँग खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ?
हामी पुरानैसँगै खुसी छौँ। हामी रमल ओलीदेखिको पालादेखि नै हामी एकदम केपी बासँगै हामी खुसी छौँ होइन। हामीलाई उहाँदेखिको यहाँ जस्तो हाम्रो केही थिएन, बस्ने ठाउँ थिएन, घर थिएन, र यहाँ ल्याएर यस्तो ठाउँमा राखिदिनु भयो होइन। अब उहाँ हामी धेरै धेरै उहाँ हृदयदेखि नै उहाँलाई हामी सम्मान गर्न चाहन्छौँ होइन। अब अबका दिनहरूमा पनि हामीलाई अझ सुविधा होस् होइन, अझ केपी बाले हामीलाई अझ हामीलाई सुविधाको बाटोहरू देखाउन सक्नुभएको होस् अबका दिनहरूमा पनि।
अब अहिले नेपालको चुनाव क्षेत्र हेर्ने हो भने सबैभन्दा धेरै केन्द्रबिन्दु झापा 5 बनेको छ होइन।
हजुर,
अब यहाँ नयाँ अब भनौँ न काठमाडौँका पूर्व मेयर बालेन शाह पनि उठिराख्नु भएको छ।
उठ्नु भएको छ।
अहिले त परिवर्तन पनि गर्नुपर्छ भन्ने खालका कुराहरू पनि आइरहेका छन्। तपाईँहरू चाहिँ किन?
हामी चाहिँ जे होस् हामी पहिलेकैमा रमाइलो, जसले हामीलाई पहिला यो अब हाम्रो थिएन, केही नै थिएन, हामीलाई त्यो ठाउँ देखाइदिएपछि त हामी त्यही जाने हो नि। हाम्रो अब एउटा एउटा खम्बै, एउटा मूलको खम्बै, घरको खम्बै जस्तो उहाँ हुनुहुन्छ होइन।
ए भनेपछि तपाईँहरूको अभिभावक हो केपी ओली?
अभिभावकै जत्तिकै भयो अहिले हामीलाई यस्तो अवस्थामा, त्यो अवस्थामा हामीलाई यो ठाउँमा ल्याउँदाखेरि हाम्रो अभिभावक नै उहाँ नै जस्तो भएको छ हामीलाई अहिले। हाम्रो लागि चाहिँ अब हामीले चाहिँ एउटा के भनेदेखि एउटा हामीले भगवान् सरहै हामी मान्नुपर्छ क्या,
ए भनेपछि ओली बा तपाईँहरूको भगवानै हो, तपाईँहरूको उद्धार गरिदिनु भयो।
भगवानै सरी हामीलाई चाहिँ उद्धार गरिदिनु भयो हामीलाई। हाम्रो ठाउँ थिएन, हामीलाई खोलाले लान्छ भन्ने कति खोलाको धारमा बसेका थियौँ होइन। जहिले तहिले हामी राति अब बर्खा लागेपछि हामी सुत्न पाउँदैन थियौँ, बाढीले पहिरोले अब लान्छ कि भन्ने, आफ्नो बालबच्चा जोगाउन साह्रो, अब जाउँ कहाँ जाउँ, जाने ठाउँ थिएन, अब बस्ने ठाउँ पनि थिएन र यहाँ यति हामीलाई बनाइदिनु भयो होइन। अब त्यो बनाउँदा हामी धेरै खुसी छौँ। हाम्रो त एउटा देउतै जसरा हुनुहुन्छ केपी बा।
हस्, आफ्नो परिचय दिनु।
मेरो चाहिँ परिचय यस्तो छ, अब जस्तो अब यो सुकुम्बासीमा चाहिँ जस्तो हाम्रो यो नमुना बस्तीमा पहिले हामी सुकुम्बासीमा तल बसेका थियौँ।
हजुर
अब त्यहाँबाट अहिले अब यहाँ आएको पनि 5 पुगेर 6 वर्ष लाग्यो।
हजुर।
अहिले अब यहीँ अब बसिरहेछौँ। अब जस्तो हाम्रो रमोली हुनुहुन्थ्यो त्यतिखेर मेयरमा, र गीता हाम्रो म्याडम हुनुहुन्थ्यो उपमेयरमा होइन। अब त्यतिखेर उहाँहरूले नै अब यहाँ हामीहरूलाई अब यहाँ त्यतिखेर उहाँहरूकै उयसबाट, अनि जस हाम्रो बा हुनुहुन्थ्यो अब प्रधानमन्त्री त्यतिखेर पनि केपी बा हुनुहुन्थ्यो।
बा भन्नाले
अनि उहाँहरूले नै गर्दाखेरि हामीहरूलाई तल अब सुकुम्बासीमा बसेका थियौँ अथवा हाम्रो बिजोग थियो बसाइ, अब उहाँहरूले नै यहाँ सार्नुभयो। अब यहाँनिर अब उहाँहरूकै तर्फमा हामी बसेका छौँ। तर अहिलेसम्म हामीहरूलाई बसोबासमा राम्रो छ। तर अब अझै पनि उहाँहरूसँग हामी म बिन्ती गर्दछु, उहाँहरूले चाहिँ जस्तो हामी अब सुकुम्बासी त सुकुम्बासी अब त्यत्तिकै बसाइ मात्रै होइन, हामीहरूलाई अब केही व्यवसायहरू अब जस्तो धनी पूर्जाहरू अब होइन, अब यत्तिकै हामीहरू बसेर मात्रै त भएन। अब हामी त सुकुम्बासी भयौँ, बालबच्चादेखि नाति पलाती बच्चाहरू बालबच्चासम्मको सुकुम्बासीको उयसमा परिन्छ। अनि त्यसले गर्दाखेरि
कतिको खुसी हुनुहुन्छ जसरी तपाईँहरूलाई नमुना बस्ती बनाएर उहाँले हस्तान्तरण गर्नुभयो नि, कतिको खुसी हुनुहुन्छ?
एकदम हामी खुसी नै छौँ, खुसी छौँ। हाम्रो जस्तो अब एमाले पार्टीबाटै हो सबै कुरा हामीहरूलाई सहायता गर्नुभएको।
अब फेरि चुनाव आउँदैछ होइन, चुनाव
अब यसमा पनि हामी उहाँ नै हो, उहाँलाई नै दिने हो, हामी एमालेबाटै।
अब यहाँ नयाँ पार्टीहरू पनि आउनु भएको छ,
हजुर, तर हामीहरूलाई कुनैबाट छैन। हामीहरूलाई जस्तो आश्वासन भनेको हाम्रो बा नै हुनुहुन्छ, केपी बा नै हुनुहुन्छ। अब जस्तो हाम्रो अब गीता म्याडम, अब रमोली हाम्रो अब उहाँ नै हुनुहुन्थ्यो पहिलेदेखि नै, उहाँहरूकै सरसपाट उहाँहरूले नै अब यतिसम्म गरेर यहाँ राख्नुभएको छ। अब हामी खुसी नै छौँ यहाँ। अब तर अब
के छ त यो बस्तीभित्र के भन्नुहुन्छ यसपालि होइन, चुनाव आउँदैछ, साथ समर्थन कसलाई गर्दै हुनुहुन्छ,
हाम्रो त उहाँ नै हो, हाम्रो पुरानै पार्टीमै ठिक छौँ हामी।
किन रोज्नुभयो उहाँहरूलाई?
उहाँ नै हाम्रो सबथोकै उहाँ भनौँ न। अब जस्तो दुखी गरिबलाई अलिकति हेर्न, अब जति बाटोघाटो उहाँले अब जहाँ जे पनि उहाँले गर्नुभएको छ के, अनि उहाँबाटै नै छ हामीलाई आश्वासन, उहाँ नै हो हाम्रो लागि सबथोकै।
दमक कतिको विकास बनाउनु भएको छ? दमक
दमकमा अहिले विकास पुरा चलिरहेछ नि, विकास एकदम धुमधाम विकास भइरहेछ।
र उहीँबाट त भएको छ नि, नभए यहाँ कसले चाहिँ त्यस्तो विकास गरेको छ र? कोही त छैन विकास गर्ने, त्यस्तो विकास गर्ने मान्छे।
अब धेरैले त अब परिवर्तन गर्नुपर्छ नयाँ पार्टीलाई भन्ने खालका कुराहरू प्रतिक्रियाहरू पनि देखिरहेको छ नि त।
अब नयाँ पार्टी राखेर के गर्नु, जस्तो अब उहाँ नयाँ पार्टी आउने मात्रै त हो नि, तर गर्ने केही होइन। बुझ्नु पर्यो, जान्नु पर्यो देशमा के हो भनेर। देश पो चलाउने त, घर चलाउने त होइन नि। घर चलाउनेलाई त कति गाह्रो पर्छ, घर चलाउने घर क्या मुल्कीलाई
त्यसो भए देश चलाउनलाई केपी बा नै हो त?
उहाँ नै हुनुहुन्छ।
नमस्ते, मेरो नाम चाहिँ अनिसा झा हो।
हजुर।
अब मेरो चाहिँ अब योचोटि पहिलो भोट हो, किनभने पोहोर मेरो त्यो भोटर कार्डहरू पनि बनाएको थिएन अनि उमेर पनि पुगेको थिएन, त्यसले गर्दा चाहिँ योचोटि मेरो फर्स्ट भोट हो, पहिलो भोट।
ए हजुर, पहिलो भोट। हजुर हजुर। के छ त पहिलो भोट कता जाँदैछ?
अनि मेरो पहिलो भोट चाहिँ त्यही सूर्यलाई नै हो।
ए किन रोज्नुभयो घामलाई?
अब घाम अब सूर्यले अब हामीलाई यति धेरै सुविधा दिइराख्नु भएको छ, अब धेरै राम्रो वातावरण, यस्तो राम्रो घर, सबै थोकको सुविधा हामीलाई सूर्यबाटै भइरहेछ। अनि अब त्यही भएर मेरो विचार चाहिँ अब सूर्यलाई नै भोट दिने हो, जसले अब हामीलाई बस्नलाई वासस्थान अनि धेरै चिजको आवश्यकता थिएन हाम्रो पुरा भएको, त्यो पनि भयो। अब त्यसको लागि चाहिँ अझै पनि हाम्रो केही मागहरू छ, त्यो पनि पुरा होस् भनेर चाहिँ म चाहिँ सूर्यलाई नै भोट दिन चाहन्छु। किनभने अब हामीलाई घर त बस्न भयो, सबै थोकको सुविधा पनि छ, अब अझै पनि अब यो घरलाई पनि आफ्नो भन्न पाए हुन्थ्यो जस्तो लाग्छ क्या। अब किनभने अब हामीलाई पनि बाहिरको मान्छेहरूले यसो भन्छन् कि अब नमुना बस्तीमा घर छ अनि कस्तो घर चाहिँ आफ्नै हो कि, अब आफ्नै त के भन्नु, अब बसुन्जेली आफ्नो हो, तर त्यो घरको त्यो हुन्छ नि जग्गाको त्यो धनी पूर्जा हो, त्यो चाहिँ भइदिए अझै राम्रो हुन्थ्यो क्या हामीलाई।
लाल पूर्जा। के छ त यो अब बाले गरिदिनुहुन्छ भन्ने तपाईँहरूलाई धेरै आशा हो?
त्यही बाले गरिदिनु, त्यो पनि गरिदिनु हुन्छ कि भन्ने आशा छ। अनि त्यही भएर चाहिँ अब हामी चाहिँ सूर्यलाई नै भोट दिने भनेर भनेको छौँ सबै फ्यामिली।
अरू के के काम गरिदिनु भएको छ यहाँनिर?
अरू त अब धेरै थोक नि,
अब यो दमकमा होइन, अब कतिको फरक पाउनु भएको छ ओली आइकन, केपी ओलीको सरकार आइकन कतिको परिवर्तन पाउनु भएको छ, देख्नु भएको छ?
अब दुखी त्यो गरिब दुखीहरूलाई अब त्यसरी बाटोमा हिँड्नु परेको छैन केपी बाले गर्दाखेरि। अब जे होस् भाडा घरमा बस्ने केही नहुने, जग्गा जमिन केही नहुने, घर नहुनेलाई घर पाइरहेछन्। अब जे होस् बाटोमा त बस्नु परेन। अब गरिब दुखीहरूलाई राहत दिइराख्नु भएको छ। अनि
जस्तो अब यहाँनिर अरू अरू पनि चर्चामा छन् अहिले होइन, उहाँहरूलाई छाडेर पनि तपाईँ बालाई रोज्दै हुनुहुन्छ। के गुण देख्नुहुन्छ उहाँमा? जनता प्रेमी कस्तो लाग्छ?
उहाँले बुढापाकाहरूको लागि पनि धेरै गर्नुभएको छ होइन। अब बुढापाकाहरूलाई यसो खर्च, दबाई खर्च, अब नहुनेहरूलाई यसो पकेट खर्च निकाल्नलाई अब यसो भत्ताहरू दिइरहनु भएको छ। अनि अब हामीहरूको लागि पनि धेरै गर्नुभएको छ नि बाले। अब सरकारी स्कुलहरूमा पनि धेरै सुविधाहरू छ। अनि अरू त के हो,
यो क्षेत्रको तपाईँहरूको असल प्रतिनिधि गर्ने चाहिँ त्यसो भए केपी शर्मा ओली हुनुहुन्छ होइन त?
यो भित्रको चाहिँ केपीज्यू नै हुनुहुन्छ। यहाँ अब भनेको बाले नै हो नि त, यहाँको घरहरू सबै थोक हेर्ने ओर्ने, यहाँ नमुना बस्तीहरू पनि बनाउने उहाँ नै हो नि त। अनि त्यसले गर्दा चाहिँ हामी सबैको यहाँनिर धेरैजनाको विचार चाहिँ त्यहाँ केपी बामै छ।